अब विन्टर सिजन पनि नजिकिएको छ। त्यसैले आजको भिडियोमा म वार्साको चिसो मौसममा घुम्नै पर्ने 5 रमणीय स्थानहरूको बारेमा बताउँदैछु। यी ठाउँहरू न केवल सुन्दर छन्, तिनीहरूको ऐतिहासिक र सांस्कृतिक महत्त्वले पनि तपाईलाई आकर्षित गर्नेछ। यदि हजुर वार्सामा हुनुहुन्छ वा भ्रमणको योजना बनाउँदै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि उपयोगी हुनेछ। एक नम्बरमा रहेको छ Warsaw old town. Warsaw old town हजुरले पहिलो पटक वार्सा घुम्दा छुटाउन नहुने ठाउँ हो। दोस्रो विश्वयुद्धमा पूर्ण रूपमा ध्वस्त भएको यो क्षेत्र पोलिस जनताको साहस र पुनर्निर्माणको प्रतीक हो। युद्धपछि यो क्षेत्र पुनर्निर्माण गरी यसको ऐतिहासिक सौन्दर्यलाई पुनर्स्थापित गरियो। अहिले यो युनेस्को विश्व सम्पदा सूचीमा समावेश छ। चिसो मौसममा हिउँले भरिएको ओल्ड टाउनको मैन बजार, रङ्गीन भवनहरू र सुन्दर क्रिसमस सजावटले तपाईलाई समय यात्रा गराए जस्तो अनुभव हुनेछ। यहाँका क्याफेहरूमा बसेर तातो पेय पदार्थसँग स्थानीय परिकारको आनन्द उठाउन नबिर्सनुहोला। साथै यहाँ पाउने तातो वाइनले चिसो मौसममा छुट्टै आनन्द दिन्छ। लाग्छ यहाँहरू धेरै समय यही ठाउँमा घुमी पनि सक्नुभएको छ। र एउटा कुरा जोडिहालौँ, मैले महसुस गरेको युरोपका प्राय सबै ठुला सहरहरूमा ओल्ड टाउन रहेका हुन्छन् र हेर्दा प्राय सबै उस्तै देखिन्छन्, तर तिनीहरूको महत्त्व र विशेषता पनि आफ्नै मौलिक खालको हुने गर्छन्। दोस्रो नम्बरमा रहेको छ वाजेङ्की पार्क। वाजेङ्की पार्क जसलाई रोयल बाथ पार्क पनि भनिन्छ। यो पार्क 17औं शताब्दीमा राजा स्टानिस्वाव अगस्त पोनियातोव्स्कीले गरेका थिए। यो पार्क वार्साको सबैभन्दा ठुलो पार्क हो, जुन 76 हेक्टरमा फैलिएको छ। राजा स्तानिस्वाव अन्तिम राजा थिए, साथै लोकप्रिय राजा थिए। उनी राजा मात्र नभई राजनीतिज्ञ, क्रान्तिकारी सोच भएका फिलोसोफर पनि थिए। त्यसैले यस ठाउँलाई अति सुन्दर र मनमोहक तरिकाले यसको प्रवर्धन र संरक्षण गरिएको छ। यस ठाउँ पोलिस जनताको लागि गर्व गर्न लायक ठाउँ अनि विदेशीको लागि एउटा खुल्ला म्युजियमको रूपमा सुपरिचित रहेको छ। अबको चिसो मौसममा हिमपातले सजिएर अझ रमणीय देखिन्छ। प्यालेस अफ the water जुन पार्कको केन्द्रमा रहेको छ, यसले पोलिस इतिहास र वास्तुकलाको झलक दिन्छ। पार्कको वरिपरि पैदल हिँड्दै सेता हंस, खैरा हंस र बतासका सुन्दर आवाजहरू सुन्न सकिन्छ। यो ठाउँ वार्साको भिडभाडबाट मुक्त भएर प्रकृतिमा समय बिताउनको लागि उत्कृष्ट विकल्प हो। 3 नम्बरमा रहेको छ भिलानो प्यालेस, जसलाई पोल्यान्डको लिटल वर्साय पनि भनिन्छ। यो प्यालेस राजा जान सोबेस्कीको ग्रीष्मकालीन निवास थियो। 17औं शताब्दीमा निर्माण भएको यस महलमा वार्साका वास्तुकलाको अनुपम नमुना पाइन्छ। यस प्यालेस पोल्यान्डको सबैभन्दा पुरानो आर्ट म्युजियम हो, जसको इतिहास पहिलेका विभिन्न रुलिङ किङसँग जोडिन्छ। साथै पहिले त्यहाँ भएका कलात्मक वस्तुमा अन्य देशले आफ्नो भएको दाबी पनि गर्ने गरेका थिए, तर पछिल्लो समयमा सङ्ग्रहालयमा समाहित भएसँगै हाल पोल्यान्डको संस्कृति विभाग अन्तर्गत आएको छ र सङ्ग्रहालय भएको छ। चिसोमा यहाँको बगैँचा हिउँले ढाकिएर चम्किलो देखिन्छ र ऐतिहासिक भवनको सुन्दरता अझ बढ्छ। यहाँको गार्डन एकदमै सुन्दर अनि मनमोहक छ। यहाँ हिउँ दिउँसोमा दरबारभरि सजाइएका लोभलाग्दा पेन्टिङ र कलात्मक आकृति अनि बेलुकाको समयमा लाइटहरूको सुन्दर दृश्य हेर्न आउनेको उत्तिकै भिड हुने गर्छ। यो महलले पोल्यान्डको राजर्षि इतिहास र कला प्रेमको उदाहरण प्रस्तुत गर्छ। यहाँका सङ्ग्रहालयहरूले पोलिस संस्कृति र राजा सोबेस्कीको विजयको कथा बताउने गर्छन्। त्यस्तै 4 नम्बरमा रहेको छ कोपर्निकस साइन्स सेन्टर। यस केन्द्र जसको नाम प्रसिद्ध खगोलशास्त्री निकोलस कोपर्निकसको सम्मानमा राखिएको हो। हजुरलाई थाहा छ कि छैन, निकोलस कोपर्निकस पोल्यान्डको तोरुन सहरमा जन्मिएका हुन्। उनले जोड दिएको यस युनिभर्सको सेन्टरमा सूर्य छ र यसको वरिपरि पृथ्वी घुम्छ भन्ने थ्योरीको लागि परिचित छन्। यो केन्द्र सन् 2010मा खुलिएको थियो र अहिले मध्य युरोपको सबैभन्दा ठुलो विज्ञान केन्द्र मानिन्छ। चिसो समयमा जब बाहिरको मौसम अनुकूल हुँदैन, यो इन्डोर केन्द्र तपाईहरूको लागि विज्ञानको अन्वेषणमा डुबाउन एकदम उपयुक्त हुन्छ र यो ठाउँ सबै सिजनमा उपयुक्त हुने ठाउँ हो। यहाँका इन्टरेक्टिभ प्रदर्शनीहरूले हामीलाई विज्ञान र प्रविधिको गहिराइमा लैजान्छन्। परिवारसहित समय बिताउनको लागि यो ठाउँ उत्कृष्ट मानिन्छ। नजिक होला, यस साइन्स सेन्टर हो, कुनै म्युजियम होइन। त्यसैले यहाँ हजुरले विज्ञानसँग सम्बन्धित सुनेका थ्योरी र भनाइहरू प्रत्यक्ष अनुभव गर्न अनि देख्न सक्नुहुन्छ। साइन्समा रुचि राख्नेहरूका लागि त यो एकदमै जानै पर्ने ठाउँ हो। त्यस्तै 5 नम्बरमा रहेको छ क्रिसमस बजार। वार्सा क्रिसमस मार्केट जुन वार्साको चर्चित क्रिसमस बजारहरू विभिन्न ठाउँहरूमा लाग्ने गर्छन्, जसमा वार्साको सेन्ट्रल स्टेसन नजिक एउटा र ओल्ड टाउनमा लाग्ने अर्को बजार, जुन चिसो मौसममा विशेष आकर्षणका साथ आउँछन्। यी बजारहरू पोल्यान्डको सांस्कृतिक परम्परा र स्थानीय कलात्मकताहरू झल्काउने गर्छन्। यहाँ हस्तनिर्मित सामग्रीहरू, पारम्परिक पोलिस खाना, त्यस्तै तातो वाइन पाइन्छ। बजारको यस सुन्दर बत्तीहरूले यस ठाउँलाई अति नै सुन्दर बनाउने गर्दछन् र यहाँको नाचगान, यहाँको वातावरणले झनै राम्रो र आकर्षक बनाउने गर्छ। र हामी सबैको प्राय क्रिसमस समयमा छुट्टी हुने गर्छ र त्यो समयमा यस ठाउँ घुम्न नबिर्सिनुहोला। यसरी चिसो मौसममा घुम्न सकिने यी 5 ठाउँहरू मैले बताएँ। पक्कै पनि विन्टर सिजनमा बाहिर निस्कन अनि घुम्न त्यति मन पर्दैन, तर पनि कहिलेकाहीँ हामी निस्किनु पर्ने हुन्छ र रमाइलो पनि हुन्छ र फ्रेस पनि भइन्छ। त्यसैले तपाईँहरू यी ठाउँहरू घुम्दै गर्दा ती ठाउँको इतिहास, वास्तुकला र सांस्कृतिक महत्त्वलाई अनुभव गर्न सक्नुहुनेछ। साथै हजुरलाई यीमध्ये कुन ठाउँ मन पर्यो र कुन ठाउँ कहिले घुम्न चाहनुहुन्छ अथवा घुमिसक्नु भएको छ र यीभन्दा अझ राम्रा ठाउँहरू यदि हजुरलाई थाहा छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला र यस भिडियो हजुरलाई मन परेमा लाइक गर्न र सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।